पर्सादेखि रौतहटसम्म फैलिएको गण्डक नहरमा रहेका पुलहरू दिन प्रतिदिन जीर्ण बन्दै गएका छन्। वर्षौंदेखि मर्मत सम्भार नगरिएका नहरका पुलहरू दिन प्रतिदिन जीर्ण बन्दै गएका हुन्। नहरमा रहेका थुप्रै पुल जीर्ण भएर भत्किने अवस्थामा समेत पुगेका छन्। पर्साकै वीरगञ्ज महानगरपालिका र बहुदरमाई नगरपालिका बीचमा पर्ने गण्डक नहरको पुल भने अति जीर्ण अवस्थामा पुगेको छ। त्यहाँ रहेको पुलको पिल्लरहरूमध्ये हाल एउटा पिल्लर भत्किने अवस्थामा पुगेको छ। गत वर्ष नै उक्त पुलका पिल्लरहरू केही भाँसिएका थिए। सोमध्ये अहिले पुलको पश्चिमतर्फ रहेको एउटा पिल्लर चर्किएको छ। पिल्लर चर्किएपछि पुल नै भत्किने अवस्थामा पुगेको हो। गण्डक नहरको पुलबाट दैनिक हजारौं सवारी साधनहरू आवत जावत गर्ने गरेका छन्। साथै सर्वसाधारणहरू पनि दैनिक रूपमा हजारौंको संख्यामा पुल भएर ओहोर दोहोर गर्ने गरेका छन्। पुलको पिल्लरलाई तुरुन्तै मर्मत गर्नुपर्ने वा नयाँ पुल नै बनाउनु पर्ने आवश्यकता रहेको पर्सा बहुदरमाई नगरपालिका 4 निवासी जगदीश पण्डितले बताउनुभयो।
अब खतरा कदी कोई गारंटी नहीं है। पुल के अब तो सरकार द्वारा मरम्मत करे के पड़ल, पर निगरानी करे के पड़ल कि जनता के आवे जाए के रास्ता भी रोको आ चलो भी ये पर जनता काहे तो हमने के मेन मार्ग के रोड बाटे, हमने के हर तक बीरगंज जाए आवे के चाहे कहीं जाए आवे के रास्ता बाटे। साल भर पहले से ही एकर ईंटा झरे के शुरू हो गई, यानी तीसरका पाया के आ चौथका पाया के बुझी ना जे पुल के चैत से फाट के शुरू होइल बा। थोड़ा थोड़ा फाड़ते फाड़ते अब फाड़ते ही जाता है, ऐसे ओकर नीचा के समूचा ब्लॉक धस गइल बाटे।
वर्षौंदेखि गण्डक नहरकै पुल भएर सानादेखि ठूला मालवाहक सवारी साधन समेत आवत जावत गर्ने गरेका छन्। पुल भएर आवत जावत गर्दा डर लाग्ने गरेको तथा ठूला सवारी साधनहरू आउँदा पुल नै हलिने गरेको स्थानीयवासीको भनाइ छ।
सरकार से कहे के बा ये जे है पुल बने के चाही, डर लागला, बहुत डर लागला हमें।
गण्डक नहरको पुलमा चिरा परेको र उक्त पुलको तल रहेको भाग पनि भत्किएकोले त्यहाँ बोल्डर राखेर मर्मत गरिने नारायणी सिंचाई व्यवस्थापन कार्यालय वीरगञ्जका इन्जिनियर सुरेश शाहले जानकारी दिनुभयो। उहाँले पुल मर्मतको काम छिटो सुरु गरिने पनि बताउनुभयो।
अब कार्यालयले जिल्ला प्रशासन मार्फत पनि आफ्नो पहल अगाडि बढाइसकेको छ, सम्बन्धित नगरपालिका मार्फत पनि पहल अगाडि बढाइसकेको छ र हामीले पनि आफ्नो माथिल्लो निकायमा सबै इन्फर्मेसन दिइसकेका छौँ। अब त्यसमा तत्कालका लागि फाउन्डेसनमा जुन स्कोरिङ भएको छ, तलको फाउन्डेसनको माटोहरू खाली भइसकेको छ, बोल्डर प्याकिङ गर्ने कि अझै त्यसमा तलको माटो नझिकोस् पानीले, र अरू माथिको जुन क्र्याक छ त्यसमा पनि हामीले केमिकल ग्राउटिङको कुरा गरिरहेछौँ।
15 ब्लकमा विभाजित पर्सादेखि रौतहटसम्म 81 किलोमिटर लम्बाइको गण्डक नहर पर्साको जगन्नाथपुर गाउँपालिकाको जानकी टोलादेखि बारा हुँदै रौतहटसम्म पुगेको छ। गण्डक नहरमा साना ठूला गरी 3574वटा पुल, पुलेसा, कलभर्टहरू रहेका छन्। 2030 जेठ 21 गते उक्त नहरको उद्घाटन गरिएको थियो। गत वर्ष सडक विभागले गण्डक नहरको बाटो भने कालो पत्रे गरेको थियो, तर पुल पुलेसाहरू भने जस्ताको त्यस्तै छन्। मर्मत सम्भारप्रति कसैको ध्यान जान सकेको छैन। अहिले पुल चर्किन थालेकोले बेलैमा मर्मत गर्न नसकिए कुनै पनि बेला ठूलो दुर्घटना हुन सक्ने जोखिम बढेको छ। ए न्युज टेलिभिजनको लागि राम मण्डलको रिपोर्ट।